भनेको छौँ हामीले होइन। 25 सेन्टिमिटरको कम्तीमा पनि 25 सेन्टिमिटरको डेप्थ हुने गरी चाहिँ हामीले यसलाई कम्प्याक्सन गर्न सक्छौँ। त्यस पछाडि गएर चाहिँ म्याक्सिमम अब field test should be conducted for maximum content just before the compaction of the layer। अब तिम्रो चाहिँ लेयरहरू हामीले कम्प्याक्सन सुरु गर्नुभन्दा अगाडि चाहिँ अब म्याक्सिमम यो मोइस्चर कन्टेन्ट चाहिँ ठिक छ कि छैन भनेर हेर्नुपर्छ भन्ने कुरा मात्रै हो होइन। भनेको अब यसरी चाहिँ हामीले सोइल स्टेबलाइजेसन गर्ने, यसको समरीमा भन्दाखेरि चाहिँ के हो भने सोइल स्टेबलाइजेसन गर्नको लागि हामीले सबभन्दा पहिला चाहिँ एक नम्बरमा चाहिँ तिम्रो जुन मेटेरियल छ त्यो मेटेरियललाई चाहिँ प्रोपरली मिक्स गर्नु पऱ्यो। त्यसपछि मिक्स गरे पछाडि त्यसलाई लेइङ गर्नु पऱ्यो। लेइङ गरिसके पछाडि तिम्रो चाहिँ म्याक्सिमम त्यसको वाटर मोइस्चर कन्टेन्ट कति छ भन्ने कुरा चाहिँ हामीले चेक जाँच गर्नु पऱ्यो। मोइस्चर कन्टेन्ट कम छ भनेदेखि त्यसमा चाहिँ पानी स्प्रिङ्कल गर्नु पऱ्यो, पानी छर्नु पऱ्यो। त्यस पछाडि गएर चाहिँ प्लेन रोलरले चाहिँ रोलिङ गर्नु पऱ्यो र तिम्रो चाहिँ अनि रोलिङ गर्नु पऱ्यो र त्यस पछाडि गएर पछि चाहिँ फिल्ड टेस्ट गर्नु पऱ्यो। वाटर यो तिम्रो चाहिँ अब हामीलाई चाहिए अनुसारको मोइस्चर कन्टेन्ट थियो कि थिएन, हामीलाई चाहिने अनुसारको चाहिँ स्टेबिलिटी भयो कि भएन भनेर चाहिँ you can check in field होइन। अब कुरा त्यही नै हो। यसरी नै हामीले चाहिँ सोइल स्टेबलाइजेसन गर्न सक्छौँ भन्ने कुरा हो यो होइन, सोइल स्टेबलाइजेसन कुरा। त्यसमा जस्ट आफ्टर कम्प्याक्सन के अरे completion compaction density of the compacted surface should be check। त्यस पछाडि गएर चाहिँ अब हामीलाई रिक्वायर्ड डेन्सिटी हाम्रो चाहिँ गेन भयो कि भएन कम्प्याक्सन गरिसके पछाडि भनेर चाहिँ हामीले के गर्न सक्छौँ, फिल्डमा चाहिँ टेस्ट गर्न सक्छौँ। Based on the field test if some modification in moisture contents or compaction is required it is done। अब तिम्रो चाहिँ मोइस्चर कन्टेन्टको बेसमा हामीलाई चाहिने डेन्सिटी, हामीलाई चाहिने चाहिँ कम्प्याक्सन भयो कि भएन भन्ने हिसाबले फिल्डमा टेस्ट गरिसके पछाडि यदि भएको छैन भनेदेखि we can do it again होइन, we can continue our compaction work। त्यस पछाडि गएर चाहिँ अब कम्प्याक्टेड रोड भइसके पछाडि अब हाम्रो डिजायर्ड हाम्रो चाहिँ कति कम्प्याक्सन हुनुपर्ने हो त्यो कम्प्याक्सन भइसके पछाडि हामीले चाहिँ ट्राफिकलाई चाहिँ ओपन गर्न सक्छौँ होइन आफ्टर कम्प्याक्सन। र चाहिँ त्यो लेयरहरू चाहिँ स्ट्रेन्थ हार्डेन भइसके पछाडि अब एक दुई दिन पछाडि, दुई तिन दिन पछाडि अब त्यो कन्डिसन हेरेर हाम्रो लेयरहरू चाहिँ स्ट्रेन्थ भयो कि भएन, हाम्रो लेयरले चाहिँ अब लोड बियर गर्न सक्छ सक्दैन भनेर हेरेर चाहिँ we can go ahead होइन। हामीले चाहिँ के गर्न सक्छौँ भनेदेखि ट्राफिकहरूलाई चाहिँ बाटो खोल्न सक्छौँ। यो हिसाबले चाहिँ हामीले मेकानिकल स्टेबलाइजेसन गर्न सक्छौँ। यसको यो मेकानिकल स्टेबलाइजेसन त लाइक अ सेम एज के अरे अर्देन रोड हो होइन, अर्देन रोड जस्तो हो, अर्देन रोडकै पेरिफेरी मिल्छ यो। तर यसमा खालि के हो भने मेकानिकल स्टेबलाइजेसनमा चाहिँ अर्देन रोडमा चाहिँ हामीले माटो मात्रै गर्थ्यौँ भने यसमा चाहिँ हामीले सोइलहरूलाई मिक्स गर्छौँ होइन। सोइलहरूलाई मिक्स गरे पछाडि मोइस्चर कन्टेन्ट कति छ भनेर हामीले हेर्छौँ। मोइस्चर कन्टेन्ट हुने गरी चाहिँ तिम्रो चाहिँ हामीले पानीलाई स्प्रिङ्कल गर्छौँ। त्यस पछाडि गएर चाहिँ तिम्रो हामीले रोलिङ गर्न सुरु गर्छौँ। रोलिङ गरिसके पछाडि चाहिँ कम्प्याक्सन, प्रोपर कम्प्याक्सन भयो कि भएन भनेर हेर्नको लागि चाहिँ हामीले चेक गर्छौँ। यदि चेक जाँच गरिसके पछाडि हाम्रो रिक्वायर्ड चाहिँ डेन्सिटी, रिक्वायर्ड चाहिँ थिकनेस के अरे गेन भएको रहेछ भनेदेखि चाहिँ अब हामीले चाहिँ अब एक दुई दिन पछाडि ट्राफिकलाई चाहिँ ओपन गर्छौँ भन्ने कुरा हो है। ठिक छ,
ठिकै छ।
यो यसमा कन्फ्युजन केही छ?
ठिकै छ।
छैन सर।
ठिकै छ है, कन्फ्युजन छैन। म अर्को गर्छु है त।
हुन्छ।
अब तिम्रो चाहिँ अब मैले अर्को स्लाइड सेयर भइरहेको छ कि छैन?
भयो सर।
भएको छ है। अब तिम्रो चाहिँ अब मैले एउटा यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट हुन त यो सोइल स्टेबलाइजेसन पनि एकदमै इम्पोर्टेन्ट हो होइन। अब तिमीलाई चाहिँ मैले अब अर्को टपिक सुरु गर्छु, construction of prime coat, tack coat and seal coat भनेर चाहिँ। अब construction of prime coat, tack coat र चाहिँ सिल कोट भने के हो होइन। यो कुरा चाहिँ मैले प्राइम कोड भने के हो, ट्याग कोड भने के हो, सिल कोड भने के हो भन्ने कुरा तिमीले अलरेडी भनिसकेको छु। यद्यपि अब यसमा चाहिँ हामीले अलिक डिटेलमा पढ्छौँ है। स्लाइड देखिरहेको छ नि होइन?
देखिरह।
अब तिम्रो छ नि अब यो सरसर्ती हामीले भन्ने हो भनेदेखि
बाबा ब्याट्री लो छ, आमालाई खाइदिनु न फोन।
के अरे अनि अब तिम्रो चाहिँ नि सबभन्दा पहिला चाहिँ हामीले लगाउने, हामी अब जनरली चाहिँ फ्लेक्सिबल पेभमेन्ट हामीले डिजाइन गर्दैछौँ भनेदेखि फ्लेक्सिबल पेभमेन्टमा त दुई तिनवटा तिन चारवटा लेयर हुन्छ नि त। सबग्रेड हुन्छ, बेस हुन्छ, सब के अरे सबग्रेड हुन्छ, सबबेस हुन्छ, बेस हुन्छ, त्यस पछाडि गएर चाहिँ नि सर्फेस हुन्छ होइन, वेयरिङ कोर्स हुन्छ। अब यो हेऱ्यो भनेदेखि तिम्रो चाहिँ के हुन्छ भने सबबेस र बेस चाहिँ के हुन्छ भने तिम्रो चाहिँ ग्रानुलर मेटेरियलहरू हामीले प्रयोग गरेका हुन्छ, क्रस एग्रिगेटहरू हामीले प्रयोग गरेका हुन्छौँ होइन। बनाउनको लागि चाहिँ सब बेसमा त ग्राभेलहरू हुन्छ नि त। त्यस पछाडि गएर तिम्रो चाहिँ नि के हो, त्यस पछाडि गएर तिम्रो चाहिँ त्योभन्दा माथितिर सब बेस हालिसके पछाडि हामीले चाहिँ के गर्छौँ, बाइन्डर कोर्स बनाउँछौँ नि त होइन। बाइन्डर कोर्स बनाउँछौँ, त्यो बाइन्डर कोर्समा चाहिँ तिम्रो बिट्विन या त केही मेटेरियल हुन्छ, बाइन्डर कोर्स हुन्छ। तिम्रो सब बेसभन्दा माथिपट्टि त बाइन्डर कोर्स हुन्छ, तिमीले हेऱ्यौ नि तिम्रो बाइन्डर कोर्स भनेको तिम्रो वेयरिङ कोर्सकै तिम्रो चाहिँ एउटा पार्ट हो होइन। तिम्रो चाहिँ रोड डिजाइन फ्लेक्सिबल पेभमेन्ट डिजाइनमा चाहिँ तिम्रो वेयरिङ कोर्स एउटा, त्यस पछाडि गएर बिटुमिनस मेकाडम एउटा होइन, बिटुमिनस कोर्स एउटा, त्यस पछाडि गएर बेस कोर्स एउटा, अनि अर्को सब बेस भनेर तिमीले चाहिँ पढेका थियौ नि त होइन। त्यो हिसाबले प्राइम कोड भनेको चाहिँ तिम्रो के हो, प्राइम कोड, ट्याग कोड र सिल कोड भनेको चाहिँ हो तिनवटा चिजहरू जसले फ्लेक्सिबल पेभमेन्टलाई चाहिँ मोर स्ट्रङ बनाउनको लागि, मोर ड्युरेबल बनाउनको लागि चाहिँ यो तिनवटा कोडले चाहिँ प्राइम रोल खेलिरहेको हुन्छ कि यो कोडहरूले चाहिँ तिम्रो दुईवटा लेयर तिनवटा लेयरहरूलाई चाहिँ जोड्ने काम गर्छ। जस्तो तिम्रो चाहिँ बेस कोर्ससम्म चाहिँ हाम्रो के हुन्छ भने ग्राभेल हुन्छ होइन। ग्राभेल भइसके पछाडि तिम्रो चाहिँ नि त्योभन्दा माथि चाहिँ बाइन्डर कोर्स हुन्छ। बाइन्डर कोर्स र तिम्रो चाहिँ बेस कोर्सलाई जोड्नको लागि एउटा लेयर बनाउनुपर्छ, जसलाई चाहिँ जुन लेयर चाहिँ हामीले के भन्छौँ भने प्राइम कोड भन्छौँ है। त्यस पछाडि गएर बाइन्डर कोर्स र तिम्रो वेयरिङ कोर्स बिच पनि तिम्रो चाहिँ दुईवटा लेयर हुन्छ यो होइन। बाइन्डिङ कोर्स र सर्फेस कोर्स अथवा वेयरिङ कोर्स बिचमा पनि दुईवटा लेयर हुन्छ। त्यो लेयरलाई जोड्नको लागि हामीले जुन कोड प्रयोग गर्छौँ त्यसलाई हामी ट्याग कोड भन्छौँ। र माथि जुन सर्फेस हुन्छ त्यो सर्फेसलाई चाहिँ सिल गर्नको लागि हामीले जुन कोड प्रयोग गरेका हुन्छौँ त्यसलाई चाहिँ हामी सिल कोड भन्छौँ। नामबाट पनि तिमीले बुझ्छौ होइन, प्राइम कोड भनेको के हो, सिल कोड भनेको के हो, ट्याग कोड भनेको के हो भन्ने कुरा। अब तिम्रो चाहिँ यो तिमीले फिगरमा हेऱ्यौ भनेदेखि सबभन्दा पहिला चाहिँ नेचुरल सबग्रेड भयो, नेचुरल सोइल भयो, त्यस पछाडि गएर चाहिँ नेचुरल सोइल भयो, त्यस पछाडि कम्प्याक्टेड सबग्रेड भयो। अब हामीले चाहिँ सबग्रेड तयार गर्न लागि हो होइन। सबग्रेड हामीले तयार गरिसके पछाडि तिम्रो सब बेस बन्छ, सब बेस बनिसके पछाडि बेस बन्छ, बेसभन्दा माथि चाहिँ नि तिम्रो बिटुमिनस मेटल अब हामीले सुरु गर्छौँ। त्यो भएर माथिको बाइन्डर कोर्स र चाहिँ सब कोर्सलाई जोड्नको लागि हामीले चाहिँ प्राइम कोड हाल्छौँ। अब यो प्राइम कोड भनेको के हो कसो भन्ने कुरा मैले तिमीलाई एकछिनमा भन्छु होइन। प्राइम कोड एउटा कोड हामीले हाल्छौँ, प्राइम कोड हाल्छौँ, त्यस पछाडि माथि बाइन्डर कोर्सभन्दा बाइन्डर कोर्स र तिम्रो सिल कोडभन्दा के अरे सर्फेस कोर्सभन्दा माथि चाहिँ एउटा कोड हाल्छौँ, त्यसलाई चाहिँ हामी ट्याग कोड भन्छौँ। त्यो ट्याग कोडभन्दा माथिपट्टि चाहिँ हामीले एउटा चाहिँ सर्फेस हाल्छौँ, त्यसलाई चाहिँ हामी यो सर्फेस कोर्स हुन्छ, त्यो सर्फेस कोर्सभन्दा माथिपट्टि चाहिँ एउटा कोड हाल्छौँ, त्यसलाई चाहिँ हामी सिल कोड भनेर भन्छौँ होइन। अब यता अथवा तिमीलाई हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ नि सिल कोड भनेको सबभन्दा माथि सर्फेस कोर्सभन्दा माथिपट्टि चाहिँ यो सर्फेस कोर्सलाई वाटर प्रुफिङ बनाउनु लागि माथिबाट आएको लोडहरूलाई चाहिँ सजिलैसँग सर्फेस कोर्समा चाहिँ लोड ट्रान्सफर गर्नको लागि एउटा सिल हामीले एउटा कोड बनाउँछौँ जसलाई चाहिँ हामी सिल कोड भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। त्योभन्दा माथि चाहिँ नि बाइन्डर कोर्स हुन्छ, बाइन्डर कोर्स र सिल कोडलाई चाहिँ जोड्नको लागि एउटा लेयर हामीले बनाएका हुन्छौँ, त्यसलाई चाहिँ हामी ट्याग कोड भनेर भन्छौँ होइन। त्यस पछाडि गएर चाहिँ बाइन्डर कोर्स र चाहिँ बेस कोर्स बिचको कनेक्सन गर्नको लागि हामीले एउटा कोड हालेका हुन्छौँ जसलाई चाहिँ हामी प्राइम कोड भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ सबै कुरा, यो सबै कुरा हुने कुरा चाहिँ फ्लेक्सिबल पेभमेन्टमा हुन्छ, अरूमा हुँदैन है। अब तिम्रो चाहिँ प्राइम कोड भने अब तलबाट हामीले सुरु गर्यो, प्राइम यो तलबाट हामीले सुरु गर्न लागिरहेको छौँ मैले। प्राइम कोड भनेको के हो भन्ने कुरा तिमीले बुझ्नु पर्यो सबभन्दा पहिला। Prime coat is the first application of viscous liquid. हेर है त, प्राइम कोड भनेको के हो भने prime coat is defined the application of low viscous liquid bituminous material over the existing porous pavement material, जस्तो water board, macadam road, base course होइन। तिम्रो चाहिँ सबभन्दा पहिला चाहिँ अब यो तिमीले फिगर, मैले यहाँ फिगर एउटा राखेको छु, यो फिगर, यो तिमीले फिगर हेर त, यो चाहिँ जुन चाहिँ यो सेतो पार्ट छ तिमीले देखिरहेको छौ, यो सेतो,
हजुर देखिरहेको
यो सेतो देखिरहेको छ, that is the base course होइन। तिम्रो चाहिँ हामीले बेस कोर्स भनेको सबभन्दा पहिला चाहिँ ग्राभेल, यो हामीलाई रिक्वायर डेप्थको चाहिँ बेस कोर्स हालिसके पछाडि एउटा चाहिँ नि बिट्विन लो भिस्कसवाला बिट्विन भनेको तिम्रो चाहिँ नि पातालो चाहिँ नि तिम्रो चाहिँ यो बिट्विनलाई अलकत्रालाई चाहिँ तिम्रो मट्टीतेलसँग चाहिँ नि मिसाएर पातालो लिक्विड बनाएर चाहिँ सबभन्दा पहिला चाहिँ तिम्रो अरू लेयरहरू हाल्नुभन्दा अगाडि चाहिँ एउटा पातालो लेयर चाहिँ मट्टीतेल र बिट्विन मिक्स गरेर चाहिँ बाटोमा स्प्रे गर्छ नि, that is the prime coat. त्यही हो प्राइम कोट भने है।
ए।
एकदम सजिलो भाषामा बुझ्ने हो भनेदेखि प्राइम कोट भने चाहिँ त्यो हो है। तिम्रो बेस हालिसके पछाडि माथिपट्टि बेस यो सेतो चाहिँ बेस भयो, बेसभन्दा पहिले तिमीले चाहिँ बेसभन्दा माथि तिमीले चाहिँ यो कोड लायो भनेदेखि, सिल कोड लायो भनेदेखि यो बेस र सिल कोड बिच चाहिँ तिम्रो के हुन्छ भने कनेक्सन हुँदैन। त्यो भएर चाहिँ यो बेसभन्दा माथिपट्टि चाहिँ हामीले एकदमै पातालो चाहिँ भिस्कोसिटी भएको चाहिँ बिटुन हाल्छौँ, जुन बिटुन चाहिँ यो बेसमा भएको पोरस मेटेरियल हो, पोरस जुन चाहिँ हुन्छ, छिद्राहरू जुन चाहिँ हुन्छ, डस्टहरू जुन चाहिँ हुन्छ, त्यो डस्टहरूलाई, त्यो पोरसहरूलाई, त्यो भित्र भएको चाहिँ क्रस एग्रिगेटहरूलाई बाइन्डिङ गर्नको लागि चाहिँ यो बाइन्डिङ मेटेरियलको रूपमा तलसम्म जान्छ कि एग्रिगेटको तलसम्म जान्छ, जसले गर्दा चाहिँ यसले के गर्छ भने तल भएका चाहिँ एग्रिगेटहरूलाई चप्काएर राख्ने काम गर्छ। लुज मेटेरियलहरू छन् भने त्यो लुज मेटेरियलहरूलाई बाँध्ने काम गर्छ। र अर्को चाहिँ तिम्रो वेयरिङ कोट, तिम्रो चाहिँ सिल कोडलाई चाहिँ तिम्रो बेस कोडसँग चाहिँ टाइअप गर्ने काम गर्छ है। यसलाई चाहिँ हामी के भन्छौँ भने प्राइम कोड भनेर भन्छौँ है। भनेको प्राइम कोड भनेर तिमीले बुझ्यौ। Prime coat is the first application of viscous liquid bitumen material to the surface of subgrade अथवा सबबेस होइन। टु सिल the, ल हेर है त, सबभन्दा बुझ्न पर्ने के हो भने अहिले मैले भने जस्तै to seal the surface to prevent of penetration of moisture into the subgrade. तिम्रो चाहिँ सबग्रेडमा जाने पेनिट्रेसन, अब तिम्रो चाहिँ मोइस्चरहरू जाने, तिम्रो चाहिँ डस्टहरू जानेबाट जोगाउनको लागि चाहिँ हाम्रो एउटा चाहिँ पातलो भिस्कस चाहिँ मेटेरियल, लो भिस्कोसिटी भएको चाहिँ बिटुमिनस मेटेरियललाई चाहिँ हामीले सो बेसभन्दा माथिपट्टि होइन स्प्रे गर्छौँ, जसलाई चाहिँ हामी के भन्छौँ भने प्राइम कोट भनेर भन्छौँ। यसको मुख्य काम भनेको तिम्रो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मोइस्चरलाई पेनिट्रेसन, मोइस्चरलाई चाहिँ तिम्रो सबग्रेडमा पेनिट्रेसन हुन नदिने हो र तिम्रो चाहिँ लुज मेटेरियलहरूलाई चाहिँ बाइन्डिङ गर्ने काम हो, तल भएको एग्रिगेटहरूलाई बाइन्डिङ गर्ने काम हो प्राइम कोटको। र बुझ्यौ नि। अब यसको मुख्य हामीले फङ्सन हेर्ने हो भनेदेखि चाहिँ नि Prime coat during the construction period. अब यो चाहिँ हामीले जनरली तिमीले चाहिँ प्राइम कोट लाउने भनेको कन्स्ट्रक्सन पिरियडमा चाहिँ हामीले प्राइम कोटहरू लाउँछौँ होइन। कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि अब तिम्रो चाहिँ वेयरिङ कोर्सहरू हाल्नुभन्दा अगाडि चाहिँ हामीले प्राइम कोट राख्छौँ। त्यस पछाडि गएर बल्ल त्यस पछाडि गएर हामीले चाहिँ होइन अब सर्फेस लेयरहरू अरू लेयरहरू बनाउँछौँ। अब यसको अर्को मुख्य काम भनेको चाहिँ अब भेहिकल्सहरूलाई चाहिँ ड्यामेज हुनबाट, एसफाल्ट लेयरहरूलाई चाहिँ ड्यामेज हुनबाट पनि जोगाउने हो। अब यो प्राइम कोडको चाहिँ मेजर फङ्सनहरू के हो भने पर्पोज अफ प्राइम कोड अथवा यसको फङ्सन हामीले
सर स्लाइड मिलेन कि मेरोमा नै हो?
किन के भएर
आइरह
हो,
किन आएन र?
आइरह।
पर्पोज अफ प्राइम कोड पढाइरहनु भयो।
अनि प्राइम त हो नि यो
हजुर हजुर, आयो आयो।
होइन। तिम्रो चाहिँ अब प्राइम यो चाहिँ तिम्रो प्राइम कोडमा चाहिँ अब हामीले बुझ्न पर्ने कुरा यसको फङ्सन के हो, प्राइम कोडको फङ्सनको अथवा त्यसको चाहिँ प्रपोज के हो भनेदेखि अब यसले चाहिँ to plug the capillary holes, अब भोइड जुन भोइड्सहरू छ त्यो भोइड्सहरू क्यापिलरी राइज हुने भोइड्सहरू छ त्यो भोइड्सहरूलाई प्लग गर्ने काम गर्छ अथवा थुन्ने काम गर्छ होइन। एउटा चाहिँ के रहेछ भने प्राइम कोडले चाहिँ तलबाट आउने क्यापिलरी राइजहरू आउँछ जुन चाहिँ के अरे सर्फेससम्म आइपुग्ने गरी चाहिँ तिम्रो क्यापिलरी राइजहरू हुने ठाउँमा चाहिँ त्यो भोइडहरू चाहिँ जुन चाहिँ छ त्यो भोइडहरूलाई चाहिँ के गर्ने काम गर्छ भने ब्लकेज गर्ने काम गर्छ। अथवा यसले वाटर प्रुफिङको काम गर्दो रहेछ भनौँ न। माथिल्लो लेयरमा चाहिँ पानी आउन नदिनु भनेको अर्थ के हो भने यसले चाहिँ वाटर प्रुफिङ लेयरको रूपमा पनि काम गर्छ भन्ने कुरा हो होइन। त्यसपछि to harden or toughen the surface, यो सर्फेसलाई चाहिँ तिम्रो बेस कोर्सलाई चाहिँ एकदम हार्ड बनाउने काम गर्छ, टस बनाउने काम गर्छ होइन, कडा बनाउने काम गर्छ। अर्को चाहिँ है तिम्रो चाहिँ अब अनि अर्को कुरा के हो भनेको तिम्रो चाहिँ यो बनाउँछ भन्न खोजेको के हो भने यसमा भएका चाहिँ डस्टहरू, यसमा भएका चाहिँ तिम्रो चाहिँ राम्रोसँग कम्प्याक्टेड नभएका चाहिँ तिम्रो जोइन्ट नभएका चाहिँ भोइडहरू हुनसक्छ, त्यो भोइडहरूलाई चाहिँ पुर्ने काम गर्छ, थुन्ने काम गर्छ, जसले गर्दा चाहिँ यसले चाहिँ कम्प्याक्टेड लेयरको रूपमा चाहिँ काम गर्छ, काम गर्नलाई सपोर्ट गर्छ भन्ने कुरा हो। To protect adhesion between the granular and the bitumen layer, यसले चाहिँ तिम्रो चाहिँ ग्रानुलर मेटेरियल भनेको बेस कोर्स भने त हामीले ग्राभेलहरू बिछाएर बनाएको हुन्छ, क्रस एग्रिगेटहरू बिछाएको हुन्छ र त्यो बिछाएको र माथि बिटुमिनस लेयरहरू बिच पनि जोइन गर्ने काम गर्छ होइन। यो लेयरले चाहिँ दुईवटा लेयरहरूलाई चाहिँ के गर्दो रहेछ भने जोइन गर्ने काम गर्दो रहेछ होइन। यो चाहिँ तिम्रो चाहिँ मेजर रोल भनेको प्राइम, यो चाहिँ के अरे प्राइम कोडको रोल त्यो हो होइन। अब यसले चाहिँ हामीले हेर्ने हो भनेदेखि प्राइम कोडको लेयर हामीले चाहिँ फेरि अर्को पटक अर्कोसँग हेर्ने हो भनेदेखि तिम्रो चाहिँ prevent underlying the layers by the water, यो weathering by providing a temporary water proofing layer, water proofing लेयरको रूपमा यसले काम गर्छ भन्ने कुरा हो। फाइन, अब तिम्रो चाहिँ surface fine together and the promote bonds hot mix asphalt layer, त्यस पछाडि गरेर माथिको अस्पाल्ट लेयर जुन हामीले भन्छौँ अनि त्यो अस्पाल्ट लेयरलाई चाहिँ यो बाइन्डिङ गर्ने लेयरको रूपमा यसले काम गर्छ भन्नु खोज्या हो है। तिम्रो चाहिँ अब यो कन्स्ट्रक्सन स्टेप हामीले हेर्ने हो भनेदेखि कन्स्ट्रक्सन स्टेपमा हेर्ने हो भनेदेखि मेटेरियल्स, अब यो एमसी भनेको चाहिँ नि मिडियम क्युरिङ भनेर भन्छौँ हामीले, अथवा एससी भनेको स्लो क्युरिङ होइन। Out back of suitable graded or viscosity, तिम्रो चाहिँ अब सब कन्स्ट्रक्सन स्टेपमा हेर्ने हो भनेदेखि सबभन्दा पहिला हामीलाई मेटेरियल चाहियो। मेटेरियलको लागि हामी बिटुमिनस मेटेरियल चाहियो। बिटुमिनस मेटेरियल भनेको मिडियम क्युरिङ अथवा तिम्रो चाहिँ स्लो क्युरिङ होइन। मेटेरियललाई चाहिँ हामीले के गर्छौँ भनेदेखि चाहिँ हाम्रो ग्रेड अनुसार, हाम्रो रिक्वायरमेन्ट अनुसार यसको भिस्कोसिटी हामीले मेन्टेन गर्छौँ भन्न खोज्या हो होइन। हामीलाई किन चाहिने हो फर्स्ट यो चाहिँ तिम्रो चाहिँ एउटा viscous liquid, low viscous liquid हो। हामीले चाहिने त पातलो भिस्कस लिक्विड होइन। तिम्रो बिट्विन त एकदमै हेभी भिस्कोसिटी हेभी हुन्छ। त्यो हेभी भएको भिस्कोसिटीलाई किरोसिन हालेर चाहिँ हामीले के गर्छौँ भने यसलाई चाहिँ लो भिस्कस मेटेरियलको रूपमा चाहिँ यसलाई हामीले लो भिस्कोसिटी भएको मेटेरियल बनाउँछौँ र यसलाई चाहिँ हामी स्प्रे गर्छौँ, जमिनमा स्प्रे गर्छौँ, जसले गर्दा चाहिँ यो पातलो भए पछाडि तलको चाहिँ ग्राभेलहरूमा पनि भित्र पस्छ र यसलाई बाइन्डरको रूपमा, बाइन्डिङ मेटेरियल रूपमा काम गर्छ भन्ने कुरा हो। त्यो भएर तिमीले चाहिँ एमसी अथवा एससी जुन लिए पनि भयो होइन। अब ब्याक त सुइटेबल ग्रेड, अब त्यो हामीलाई चाहिँ चाहिने सुइटेबल ग्रेड कुन ग्रेडको हामीलाई चाहिँ बिटुमिन चाहिने हो अथवा कुन ग्रेडको चाहिँ भिस्कोसिटी चाहिने हो, त्यो अनुसार हामीले चाहिँ मेटेरियल लिन सक्छौँ भन्ने कुरा हो। यसको लागि चाहिँ तिम्रो सबभन्दा पहिला चाहिँ के गर्नु पऱ्यो भने the existing surface pavement is repair अथवा क्लिन गर्नु पऱ्यो। सबभन्दा पहिला चाहिँ यो प्राइम कोड हाल्नुभन्दा अगाडि एक्जिस्टिङ जुन हाम्रो बेस छ त्यो बेसलाई चाहिँ नि हामीले के गर्नु पऱ्यो भने सफा गर्नु पऱ्यो होइन। त्यहाँ भएका चाहिँ डस्टहरू छन् भनेदेखि, त्यहाँ भएका चाहिँ पटहोल्सहरू छन् भनेदेखि, त्यहाँ भएको चाहिँ सर्फेसहरू क्लियर छैन भनेदेखि त्यसलाई चाहिँ एकदमै क्लिन बनाउने काम हामीले गर्नु पऱ्यो। कुरा बुझ्यौ नि, त्यो प्राइम कोड हाल्नुभन्दा अगाडि। त्यस पछाडि गएर चाहिँ अनि त्यस पछाडि हामीले के गर्नु पऱ्यो भने the bituminous primer is spread uniformly. त्यस पछाडि गएर चाहिँ नि बिटुमिनस प्राइमर जुन हामीले भनेका छौँ त्यो प्राइमरलाई चाहिँ हाम्रो डिजायर्ड भिस्कोसिटी भएको चाहिँ प्राइमरहरूलाई चाहिँ हामीले स्प्रे गर्नु पऱ्यो। स्प्रे गर्ने पनि अब आफ्नै रेट छ। यो स्प्रे गर्ने भनेको 7.3 to 14.6 kg per meter per 10 meter square. तिम्रो चाहिँ एक के अरे 10 मिटर स्क्वायरमा चाहिँ 7.3 देखि 14.6 केजी पर्ने गरी बिटुमिनस होइन, बिटुमिनस यति केजी पर्ने गरी चाहिँ हामीले के गर्छौँ भनेदेखि स्प्रे गर्छौँ। यो यसको प्रोपर्टिज पनि के हो भने depending on the porosity of the surface, सर्फेसको porosity के छ त्यसको बेसमा चाहिँ हामीले के गर्छौँ भनेदेखि कसरी स्प्रे गर्ने भन्ने कुरा चाहिँ हामीले निर्धारण गर्छौँ। तिम्रो चाहिँ पोरोसिटी एकदमै कम छ भनेदेखि तिम्रो 7.3 केजी पर 10 मिटर स्क्वायरकै रेटमा तिमीले स्प्रे गरे पनि भयो। तर तिम्रो चाहिँ नि मेटेरियलको चाहिँ पोरोसिटी, त्यहाँ भएको एग्रिगेटको चाहिँ पोरोसिटीको रेट चाहिँ एकदम हाई छ भनेदेखि हामीले के गर्नु पऱ्यो भने 14.6 केजी पर 10 मिटर स्क्वायरको रेटमा चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि यसलाई चाहिँ तिम्रो स्प्रे गर्न सक्छौँ बिटुमिनस मेटेरियललाई होइन।
हजुर सर।
त्यस पछाडि गएर अब हामीले के गर्न सक्छौँ भने the prime surface allow to cure for at least 24 hour. त्यो प्राइम कोड हालिसके पछाडि हामीले के गर्न सक्छौँ भनेदेखि 24 आवरसम्म चाहिँ हामीले ट्राफिकहरू चल्न दिँदैनौँ होइन। त्यो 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 बिट्विन अब तिम्रो चाहिँ अब दुईवटा कुरा बुझ्न पऱ्यो क्या। यसलाई चाहिँ हामीले लिक्विड यो लो भिस्कोसिटी बिटुमिन्सलाई लो भिस्कस बनाउने हो भनेदेखि चाहिँ हामीले किरोजन होइन किरोसिन हाल्नुपर्छ भन्न अघि मैले भनेको छु नि त होइन। किरोसिन हालेर तिमीले लो भिस्कोसिटी बनाइसके पछाडि तिम्रो चाहिँ तिमीले हालेको चाहिँ बिटुमिन जमिनभित्र पस्न पर्यो। यसको रेट भनेको 7.3 देखि 14.6 केजी पर 10 मिटर स्क्वायरको दरले चाहिँ हामीले स्प्रे गर्छौँ। त्यो तिम्रो चाहिँ लो भिस्कोसिटी भएको चाहिँ त्यो बिटुमिन चाहिँ जमिन तल गएर त्यो के अरे बिटुमिन त्यो एग्रिगेटलाई चाहिँ तिम्रो बाइन्डिङ गर्नु पर्यो र हामीले हालेको किरोसिन चाहिँ उडेर जानु पर्यो होइन।
कति कति राख्ने भन्ने त हुन्न?
कस्तो कति कति भन्नाले?
अब त्यो केरोसिन कति
यसरीको अब तिम्रो चाहिँ के मैले अहिले भनेको कुरा तिमीले बुझ है। 7.3 देखि 14.6 kg per meter per 10 meter स्क्वायरको रेटमा चाहिँ हामीले स्प्रे गर्ने हो। कति राख्ने भन्दा तिमीलाई कुन लेभलको भिस्कोसिटी चाहिने हो भन्ने कुरामा डिपेन्ड हुन्छ।
हजुर। ए।
तिम्रो पोरोसिटी तिम्रो चाहिँ एकदमै हाई छ भनेदेखि होइन, पोरोसिटी हाई छ भनेदेखि तिम्रो चाहिँ भिस्कोसिटी चाहिँ अब अलिकति अलिकति बाक्लो भयो भने समस्या भएन, किनभने तिम्रो बाक्लो भयो भने पोरोसिटी धेरै छ भनेदेखि त तिम्रो छिद्रमा पर्ने भयो। पोरोसिटी कम छ भनेदेखि तिम्रो चाहिँ यो मेटेरियलहरूको चाहिँ भिस्कोसिटी अलि अलिक पातलो बनाउनु पर्यो नि त, जसले गर्दा चाहिँ तिम्रो जमिन तल चाहिँ होइन त्यो छिरोस् क्या। त्यो हिसाबले अब जनरली चाहिँ तिम्रो 40 60 30 70को रेन्जमा हुन्छ कि हो।
हजुर।
30% चाहिँ तिम्रो बिटुमिन हुन्छ, 70% किरोसिन हुन्छ, या त तिम्रो चाहिँ 40% चाहिँ किरोसिन हुन्छ, 60% तिम्रो किरोसिन हुन्छ। त्यो हिसाबले हामीले मिलाएको हुन्छ यसलाई चाहिँ होइन।
ए हजुर।
त्यस पछाडि गएर तिम्रो चाहिँ यो प्राइम कोड हालिसके पछाडि तिम्रो 24 घन्टा पछाडि मात्रै चाहिँ तिमीले के गर्न सक्छौ भने गाडीहरूलाई चाहिँ नि मुभमेन्टको लागि एलाउ गर्न सक्छौ होइन। त्योभन्दा अगाडि
यसको चाहिँ अब सोइलको टाइप हेरेर अब गर्ने भयो होइन?
हजुर,
सोइलको टाइप हेरेर अब।
सोइलको टाइप होइन, यो त बेस कोर्सको टाइप।
ए बेस कोर्स।
तिम्रो बेस कस्तो छ, किनभने यसले चाहिँ तिम्रो बेस र तिम्रो चाहिँ बिटुमिनस लेयर बिच चाहिँ नि होइन तिम्रो चाहिँ बाइन्डिङ मेटेरियलको रूपमा या त तिम्रो पोरस के अरे तिम्रो चाहिँ बाइन्डिङ लेयरको रूपमा यसले काम, उसको चाहिँ कोर्स एग्रिगेटको कन्डिसन कस्तो छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ यो है।
हुन्छ।
अब यो अहिले मैले बनाएको यो फिगर हेर, यो चाहिँ तिम्रो बेस हो, यो सेतो भनेको तिम्रो एग्रिगेट हालेर तिम्रो चाहिँ प्रोपरली चाहिँ के अरे तिम्रो रोलिङ गरेको चिज हो। यो रोलिङ गरेको माथि चाहिँ हामीले यो कोड हालेको छ, प्राइम कोड हालेको छ होइन। यो प्राइम कोड, यो प्राइम कोड हो। प्राइम कोड हालिसके पछाडि मात्रै हामीले सिल कोड हाल्छौँ होइन। भनेको यो तिम्रो चाहिँ प्राइम कोड हालिसके पछाडि मात्रै बिटुमिनस मेटेरियल हामीले हाल्छौँ, कुरा बुझ्यौ नि। त्यसरी चाहिँ हामीले के गर्छौँ भने रोड कन्स्ट्रक्सन गर्छौँ है।
हुन्छ।
अब तिम्रो चाहिँ अब त्यस पछाडि गएर चाहिँ अब दोस्रो नम्बरमा आउने भनेको ट्याक कोड हो होइन। ट्याक कोड भनेको के हो भने अब तिम्रो चाहिँ नि डिफ्रेन्ट दुईवटा लेयर होइन। अब तिम्रो चाहिँ नि अब तिमीले हालिसकेको प्राइम कोड जुन चाहिँ छ होइन, तिम्रो प्राइम कोड तिमीले हालिसक्यो, प्राइम कोड हालिसके पछाडि चाहिँ नि के हुने भयो भने तिम्रो अब अर्को लेयर हाल्नुपर्ने अवस्था सिर्जना हुन्छ होइन। त्यो बेलामा चाहिँ नि प्राइम कोड हालिसके पछाडि अब हामीले अर्को लेयर हाल्छौँ। अर्को लेयर हालिसके पछाडि अब फिगरमा हेर है एकचोटि, तिम्रो चाहिँ नि अब बेसमा यो प्राइमर तिमीले हालिसक्यौ नि, यो प्राइम कोड तिमीले हालिसक्यौ, प्राइम कोड हालिसके पछाडि अब बाइन्डर कोर्स तिमीले हाल्छौ। एउटा बाइन्डर कोर्स हालिसके पछाडि, बाइन्डर कोर्स हालिसके पछाडि तिमीले के गर्छौ भनेदेखि यो बाइन्डर कोर्स र सर्फेस कोर्स बिच चाहिँ नि जुन चाहिँ हामीले चाहिँ नि एउटा चाहिँ कोड क्रिएट गर्छौँ होइन, यो बाइन्डर र सर्फेस बिच चाहिँ नि एउटा लेयर बनाउँछौँ जसले चाहिँ यो बाइन्डर र सर्फेसलाई चाहिँ नि के गर्छ, ट्याग गर्छ, बाइन्डिङ गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने ट्याग कोड भनेर भन्छौँ होइन। अब यो ट्याग कोड भनेको चाहिँ के रहेछ भने it is the lightly spray application of अब तिम्रो चाहिँ नि double bituminous emulsion between the two relatively impervious layers होइन, design to create the strong adhesive bond without slippage. Heavier application may be used under porous layer or around uniform cover of the entire surface and set very fast होइन। यो भनेको तिम्रो ट्याग कोड भनेको तिम्रो दुईटा लेयरहरू बिच हामीले एउटा थिन लेयर क्रिएट गर्छौँ। यो बिट्विन अब सर्फेस कोर्स र तिम्रो चाहिँ के अरे तिम्रो चाहिँ नि बाइन्डर कोर्स, सर्फेस कोर्स र बाइन्डर तिम्रो चाहिँ सर्फेस कोर्स बिच चाहिँ तिम्रो एट्याचमेन्ट हुँदैन, जसले गर्दा चाहिँ हाम्रो स्ट्रक्चरहरू हाम्रो रोडहरू चाहिँ एकदमै छिटो फेलियर भएर जान्छ होइन। त्यो भएर चाहिँ हामीले चाहिँ सर्फेस कोर्स र बाइन्डर कोर्स बिच चाहिँ एउटा बोन्ड क्रिएट गर्छौँ, जुन बोन्डले चाहिँ तिम्रो के गर्छ भने एक्जिस्टिङ पेमेन्ट र चाहिँ न्यू पेमेन्ट बिच चाहिँ तिम्रो बोन्ड क्रिएट गर्ने काम गर्छ होइन। It's primary function होइन, यसको प्राइमरी फङ्सनको कुरा गऱ्यो भनेदेखि its primary function is to ensure bond between. ल हेर त एकदमै सजिलो छ कुरा। यसको bond between existing pavement surface in the new pavement. तिमीले न्यू पेमेन्ट भनेको न्यू सर्फेस भयो, न्यू सर्फेस र तिम्रो चाहिँ एक्जिस्टिङ सर्फेस भनेको तिम्रो चाहिँ हामीले हालेको चाहिँ के अरे यो बाइन्डर, यो तिम्रो चाहिँ नि बाइन्डर कोर्स बिच चाहिँ जुन हामी यो फङ्सनको काम यो चाहिँ बोन्डिङ गर्ने फङ्सनको रूपमा चाहिँ बोन्ड क्रिएट गर्ने फङ्सन, बोन्ड गर्ने चाहिँ इन्स्योर बोन्ड गर्ने काममा चाहिँ हामीले के गर्न सक्छौँ भने प्राइम यो चाहिँ ट्याक कोडलाई चाहिँ प्रयोग गर्न सक्छौँ होइन। अब यो ट्याक कोड गर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ एक्जिस्टिङ जुन पेभमेन्ट छ हाम्रो, त्यो पेभमेन्टलाई चाहिँ हामीले क्लिन गर्नु पऱ्यो, remove the dust and dirty चिजहरू केही छ, डस्टहरू केही छ भनेदेखि सफा गर्नुपर्ने कुरा केही छ भने त्यसलाई चाहिँ हामी सफा गर्छौँ। त्यस पछाडि ट्याक कोडलाई चाहिँ के गर्छौँ भने हामीले चाहिँ tack coat is apply by the spray bituminous material होइन, हेभियर then अब हायर भिस्कोसिटी। अब यसलाई चाहिँ यसको भिस्कोसिटी अब अलि हामीले हाई गर्छौँ, Like hot bituminous at the rate, अब तिमीले हामीले हट बिटुमिन प्रयोग गर्छौँ। यसको चाहिँ स्प्रे गर्ने रेट भनेको 4.9देखि चाहिँ 9.8 kg पर 10 मिटर स्क्वायर। अहिले हामीले गरेकोमा कति थियो, 7देखि 3देखि 14.7 केजी पर मिटर स्क्वायरमा गरेका थियौँ भनेदेखि यो चाहिँ हेभी हुने भएर यसलाई चाहिँ तिम्रो 4.9देखि 9.8 केजी पर 10 स्क्वायर मिटरमा चाहिँ depending of the types of surface, तिम्रो सर्फेसको टाइपमा चाहिँ भर पर्छ होइन। हट बिटुमिन हामीले चाहिँ के गर्छौँ भने ट्याक कोडमा चाहिँ हट बिटुमिन मेटेरियल चाहिँ हामीले प्रयोग गर्छौँ, एउटा थिन लेयर हामीले हाल्छौँ, जसले गर्दा चाहिँ यसले एक्जिस्टिङ पेभमेन्ट सर्फेस र चाहिँ तिम्रो चाहिँ बाइन्डिङ सर्फेसलाई चाहिँ के गर्छ भने बोन्ड गर्ने काम गर्छ। ठिक छ, बुझेको छौ
सर।
है?
हजुर सर।
अब तिम्रो चाहिँ सिलकोट भनेको अब तिम्रो नामै अब तिम्रो पर्याप्त सिलकोट भनेको तिम्रो वेरिङ कोर्सभन्दा माथिपट्टि हामीले चाहिँ एउटा कोड बनाउँछौँ, एउटा सिल बनाउँछौँ, जसले चाहिँ वाटर प्रुफिङ मेटेरियलको रूपमा काम गर्छ। वाटर प्रुफिङ हुन दिँदैन, वाटर प्रुफ हुने गरी चाहिँ हामीले एउटा मेटेरियल हाल्छौँ जसलाई चाहिँ हामी सिलकोट भन्छौँ होइन। Seal coat is the thin surface treatment use to water proofing the surface and to provide skid resistance. त्यस एउटा चाहिँ हामीले के गर्छौँ भने सर्फेस कोर्समा चाहिँ हामीले एउटा चाहिँ कोड हाल्छौँ जसले गर्दा चाहिँ तिम्रो पानी चाहिँ भित्र छिर्न नदिने अथवा वाटर प्रुफिङ गर्ने काम गर्छ र तिम्रो चाहिँ सर्फेसमा चाहिँ नि स्किड रेजिस्टेन्स गर्ने काम गर्छ, फ्रिक्सन क्रिएट गर्ने काम गर्छ, जसले गर्दा चाहिँ गाडीहरू चिप्लिँदैन होइन। नचिप्लियोस् भन्नको लागि चाहिँ एउटा लेयर क्रिएट गर्ने काम गर्छ, जसलाई हामी सिलकोट भनेर भन्छौँ होइन। अब यो सिलकोट भनेको के रहेछ भने it is the अब प्रोटेक्टिभ वेरिङ कोर्स। अब यो भनेको wearing course that apply to pavement base. अब यो चाहिँ हामीले के गर्छौँ, पेभमेन्टमा चाहिँ हामीले प्रयोग गर्छौँ। A mix of sand bitumen seal coat is commonly use over the premix carpet. अब यसमा चाहिँ सेन्ड बिटुमिन, अब यो सिल कोड त हामीले जे पनि बनाउन सकिने भयो, एउटा लेयरै प्रयोग गर्ने हो होइन। यसमा अब हामीले प्रिमिक्सहरूमा चाहिँ जनरली चाहिँ सेन्ड बिटुमिनहरू हामीले सेन्ड बिटुमिनमा चाहिँ सेन्ड प्रयोग गरेर हामीले चाहिँ के गर्छौँ भने सिलकोट तयार गर्छौँ हामीले, जसको मुख्य काम भनेको तिम्रो चाहिँ एउटा वाटर प्रुफिङ गर्न नदिने, वाटर प्रुफिङ हुन दिने, वाटर प्रुफिङ गराउने र अर्को चाहिँ स्किड रेजिस्टेन्स गर्ने होइन, चिप्लिन नदिने, गाडीलाई चिप्लिन नदिने हो। अब यसको मेन फङ्सन हामीले हेर्ने भनेदेखि एउटा चाहिँ वाटर प्रुफिङ लेयरको रूपमा यसले काम गर्दो रहेछ, अर्को चाहिँ इन्क्रिज स्किड रेजिस्टेन्सको काम गर्दो रहेछ, अर्को चाहिँ फिलर फर एक्जिस्टिङ क्र्याक्स, तिम्रो चाहिँ अर्को फिलर मेटेरियलको रूपमा पनि यसले काम गर्दो रहेछ। यसो मसिनो लेयर हुने भएर यसले चाहिँ काहीँ क्र्याकहरू आइहाल्यो भनेदेखि होइन, यसलाई फिलर मेटेरियलको रूपमा पनि काम गर्दो रहेछ। त्यो क्र्याकहरू भएको ठाउँमा चाहिँ यसले फिलिङ गर्ने काम गर्दो रहेछ, जसले गर्दा चाहिँ तिम्रो क्र्याकहरूलाई चाहिँ फिल गर्छ होइन। अब तिम्रो चाहिँ वेट वेदर हुँदाखेरि चाहिँ तिम्रो एन्टिग्लेन तिम्रो चाहिँ अब खिन नदिने, अब चिसो मौसमले चाहिँ तिम्रो के हुन्छ भने खिने, चर्किने, भत्किने हुन नदिनको लागि पनि हामीले चाहिँ सिलकोट लाग्छौँ, जसले गर्दा चाहिँ एकदम सिल गर्ने काम गर्छ। तिम्रो वेदर हामीले नचाहिने वेदर तिम्रो चाहिँ वेट वेदर भयो भने पनि वेट वेदर हुने बित्तिकै तिम्रो मोइस्चरहरू त तल जान्छ नि त, मोइस्चरहरू तल जान नदिनको लागि पनि तिम्रो चाहिँ के गर्ने रहेछ भने यसले चाहिँ एउटा चाहिँ anti glare surface during the wet weather पनि हुने भयो। र अर्को कुरा भनेको तिम्रो चाहिँ increase the reflecting surface for night driving, तिम्रो चाहिँ नाइट ड्राइभिङ गर्दाखेरि चाहिँ रिफ्लेक्टिङ सर्फेसको रूपमा पनि काम गर्छ यसले होइन। तिम्रो चाहिँ लाइटले चाहिँ रिफ्लेक्टिङ सर्फेस लाइटले रिफ्लेक्सन गर्छ, जसले गर्दा रातिको भिजिबिलिटी अलिक हाई हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सिलकोट प्रयोग गर्छौँ होइन। अब यो गर्नको लागि तिम्रो चाहिँ अब हामीले सिलकोट हाल्नुभन्दा अगाडि चाहिँ के गर्नु पऱ्यो भने सबभन्दा पहिला चाहिँ सर्फेसले चाहिँ प्रिपेरेसन गर्नु पऱ्यो होइन। सर्फेस प्रिपेरेसन गऱ्यो भनेको पटोल्सहरू छ भनेदेखि, सफा सुग्घर छैन भनेदेखि, क्लिन छैन भनेदेखि होइन, अब यो सबै कामहरू चाहिँ तिम्रो हामीले चाहिँ सर्फेस प्रिपेरेसनमा गर्नु पऱ्यो होइन। सर्फेस डिफाइन सर्चेस, अब पटोल्सहरू छ भनेदेखि त्यो तिम्रो चाहिँ एक्जिस्टिङ सर्फेसलाई चाहिँ क्लिन गर्नु पऱ्यो। त्यस पछाडि गएर अस्फाल्ट मेटेरियल एप्लिकेसन, तिम्रो हामीले चाहिँ के गर्नु पऱ्यो, अस्फाल्ट मेटेरियलहरूलाई एप्लाई गर्नु पऱ्यो। अस्फाल्ट मेटेरियल भनेको बिटुमिनस मेटेरियलहरू स्प्रे गर्नु पऱ्यो। त्यस पछाडि गएर त्योभन्दा माथिपट्टि चाहिँ एग्रिगेट, मसिनो चिप्स एग्रिगेट होइन, चाहिँ स्प्रे गर्न पऱ्यो, त्यस पछाडि गएर चाहिँ एग्रिगेटलाई इमेन्डिङ गर्नु पऱ्यो, त्यस पछाडि रुलर लाउनु पऱ्यो होइन। रुलर लाएर चाहिँ हामीले जुन हामीले चिप्स हालेको छ, सानसानो चाहिँ एग्रिगेटहरू स्प्रे गरेको छ, त्यो एग्रिगेटलाई चाहिँ स्प्रेलाई चाहिँ के गर्नु पऱ्यो भनेदेखि तिम्रो चाहिँ कम्प्याक्सन गर्नु पऱ्यो होइन। अब यो हिसाबले चाहिँ generally about the 50% of each aggregate particle should be embedded to the asphalt material after final loading। तिम्रो चाहिँ के हुन्छ भने जनरली 50 जुन एग्रिगेट हामीले जुन साइजको एग्रिगेट हालेको छ त्यो एग्रिगेटको 50% एग्रिगेटहरू चाहिँ त्यो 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 बिटुनमा चाहिँ चप्केको हुनु पऱ्यो क्या, जसले गर्दाखेरि चाहिँ तिम्रो बिटुनहरू चाहिँ त्यो एग्रिगेटहरू चाहिँ यताउता नजाओस् र पछाडि तिम्रो चाहिँ ट्राफिक चलिन थालिसके पछाडि 1-2 महिना 2-3 महिना पछाडि बिस्तारै चाहिँ के हुने भयो भने त्यो चाहिँ फ्रिक्सन हुँदा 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 तिम्रो चाहिँ लेयरमा चाहिँ त्यो बिटुन मेटेरियलमा चाहिँ नि ट्याक्क टाँसियोस् होइन, कालो अब हाम्रो हिसाबमा चाहिँ ब्ल्याक टपमा परिणत होस् होइन। यो हिसाबले हामीले चाहिँ सिलकोट बनाउँछौँ है। यो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट चिज हो यो, बुझ्यौ नि। यो चाहिँ तिम्रो ट्याग कोड भनेको के हो, प्राइम कोड भनेको के हो, सिल कोड भनेको के हो भन्ने कुरा चाहिँ हरेक इक्जाममा सोध्ने क्वेसन हो यो कुरा, बुझ्यौ नि। ठिक छ, ठिक छ। यहाँ नबुझेको कुरा केही छ?
ठिक छ सर।
नबुझेको कुरा केही छ?
छैन।
छैन है। यो हरेक इक्जाममा सोध्छ है, यो सिल कोड भनेको के हो, प्राइम कोड भनेको के हो, तिम्रो ट्याग कोड भनेको के हो भनेर तिमीले त्यो क्वेसन सोद्धाखेरि चाहिँ ट्याक्क चाहिँ होइन प्राइम कोड भनेको के हो, सी कोड भने ट्याग कोड भने यो फिगर जुन चाहिँ छ नि यो फिगर बनाएर चट्ट चाहिँ तिमीले बनाइदियो भनेदेखि ओहो यसले बुझिरहेको छ भन्ने हुन्छ है। यो चाहिँ तिम्रो बेस भयो, बेसभन्दा माथिपट्टि प्राइम कोड, बाइन्डर कोर्स भयो, त्योभन्दा माथि चाहिँ तिम्रो ट्याग कोड, त्यसपछि सर्फेस कोर्स भयो, त्योभन्दा माथि चाहिँ सिल कोड होइन। यो यसरी तिमीले बनाइदियो भनेदेखि अब यहाँ पनि फिगर बनाएको छ, यहाँ पनि फिगर बनाएको छ होइन। यसरी तिमीले बनाइदियो भनेदेखि उसले के बुझ्छ भने यसले बुझेको रहेछ भन्ने कुरा बुझ्छ है। अब हामीले चाहिँ अब अर्को चाहिँ अब हामीले के पढ्छौँ भने तिम्रो चाहिँ construction of surface dressing. Surface dressing भनेको के हो भन्ने कुरा चाहिँ अब कति बजी 58 भइसकेको छ होइन। अब सर्फेस ड्रेसिङको कुरा चाहिँ अब भोलि हामीले पढ्छौँ है। यो सर्फेस ड्रेसिङ पनि एकदम इम्पोर्टेन्ट हो, यो इक्जाम पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट कुरा हो यो सर्फेस ड्रेसिङ भनेको के हो भन्ने कुरा चाहिँ है।
हुन्छ सर।
यो चाहिँ हामी भोलि पढ्छौँ है त। आज पढे अब कतिजना भयो तिमीहरूको सङ्ख्या चाहिँ एकदमै 49, हुन त 49जना भएछ अहिले चाहिँ होइन। अलि टाइममा आउनु पऱ्यो तिमीहरू, कम्तीमा पनि 8 बजेर 4-5 मिनट जाँदासम्म त सबैजना घरा ग्रुप आइपुग न
ए।
होइन, आउँदा आउँदैन।